पुराणहरू र महाभारतमा वर्णित एक अद्भुत कथा छ नहुषको। नहुषको जीवन उत्थान, घमण्ड, पतन र अन्ततः मोक्षको रोचक यात्रा हो। राजा भएर स्वर्गका देवता बन्नु, घमण्डका कारण श्राप पाउनु अनि पुनः ज्ञान र धर्मको बाटो पहिल्याउँदै मुक्त हुनु नहुषको कथा हाम्रा लागि गहिरो शिक्षायुक्त छ। नहुषको जन्म र प्रारम्भिक जीवन। नहुष चन्द्रवंशी राजा आयुका पुत्र थिए। उनकी आमा प्रभा दानव राहुको छोरी थिइन्। विशेष कुरा के थियो भने प्रभा लामो समयसम्म सन्तानहीन थिइन्। सन्तान प्राप्तिका लागि उनले धेरै वर्ष तपस्या गरिन् अनि ऋषि दत्तात्रेयले उनलाई आशीर्वाद दिए। यही आशीर्वादले गर्दा नहुषको जन्म भयो। तर नहुषको जन्मसँगै उनको जीवन सङ्घर्षले भरिएको थियो। जब नहुष शिशु थिए तब दानव हुण्डले उनलाई अपहरण गर्यो। कारण थियो शिव र पार्वतीकी पुत्री अशोक सुन्दरीले हुण्डलाई श्राप दिएकी थिइन् कि एक दिन राजा आयुको पुत्रले उसलाई मार्नेछ। भविष्यवाणी पूरा हुन नदिन हुण्डले नहुषलाई मार्ने योजना बनायो। तर भाग्य बलियो थियो। हुण्डले नहुषलाई मार्न नसकेर ऋषि वशिष्ठको आश्रममा छोडिदियो। ऋषिले नहुषलाई आफ्नो शिष्यको रूपमा पालन पोषण गरे, धर्म, नीति, शास्त्र, युद्धकला आदि सिकाए। ऋषिहरूको सङ्गतमा हुर्किएर नहुष असाधारण बलवान, बुद्धिमान र तेजस्वी बने। एक दिन उनलाई आफ्ना वास्तविक आमाबाबुको बारेमा सत्य थाहा भयो अनि उनी हुण्डको विरुद्ध युद्ध गर्न गए। नहुषले हुण्डलाई पराजित मात्र गरेनन्, बरु आफ्ना मातापितालाई फिर्ता लिएर विजय हासिल गरे। भविष्यवाणी पूरा भएको थियो। अशोक सुन्दरीको श्राप सत्य साबित भयो। पछि उनले अशोक सुन्दरीसँग विवाह गरे, जसले यो कथा अझै गहिरो बनाउँछ। स्वर्गको शासक नहुषको उदय। स्वर्गमा इन्द्रदेवको शासन थियो। तर एक दिन दानव वृत्रासुरसँग युद्ध गर्दा इन्द्रले ठूलो अपराध गरे। उनले धोका दिएर वृत्रासुरलाई मारे, जसका कारण उनलाई ब्रह्महत्या दोष लाग्यो। यो पापका कारण इन्द्रले स्वर्ग छोड्नु पर्यो। त्यसपछि स्वर्गमा देवताहरू विचलित भए। अब कसले स्वर्गको शासन गर्ने? सबै देवताहरू ऋषिमुनिहरू भेला भए र निर्णय गरे कि नहुष नै स्वर्गको राजा बन्न योग्य छन्, किनभने उनी बलवान, बुद्धिमान र धर्मपरायण थिए। यसरी नहुषले इन्द्रको स्थान लिए र स्वर्गको राजा बने। पहिलो केही समयसम्म नहुषले न्याय र धर्मपूर्वक शासन गरे। देवताहरूले उनलाई सम्मान दिए, स्वर्गमा शान्ति कायम भयो। तर जब शक्ति र ऐश्वर्यले नहुषको मनमा प्रवेश गर्न थाल्यो, तब उनले आफैलाई देवताभन्दा महान ठान्न थाले। नहुषको घमण्ड र पतन। समस्या तब उत्पन्न भयो जब नहुषले इन्द्रकी पत्नी शचीलाई हेरे। उनले शचीलाई देखेर उनलाई प्राप्त गर्न चाहे। उनले देवगुरु बृहस्पतिलाई आज्ञा दिए कि शचीले उनलाई पति रूपमा स्वीकार गर्नुपर्छ। शचीले इन्द्रलाई बचाउन एउटा योजना बनाइन्। उनले नहुषलाई भने, म तिम्रो पत्नी बन्न तयार छु, तर म चाहन्छु कि तिमी सप्तऋषिहरूको पाल्कीमा चढेर मेरो दरबारमा आउनु। नहुष घमण्डमा अन्धो भइसकेका थिए। उनले सप्तऋषिहरूलाई आफ्नो पाल्की बोक्न आदेश दिए। ऋषिहरूले विनम्रतापूर्वक उनको आदेश स्वीकार गरे। तर घमण्डी नहुष अधैर्य भए। उनले सर्प सर्प, छिटो छिटो भन्दै ऋषिहरूलाई हतार गर्न थाले। यही समय थियो जब ऋषि अगस्त्य क्रोधित भए। उनले नहुषलाई श्राप दिए, हे नहुष, तिमी यति घमण्डी भयो कि ऋषिहरूलाई पाल्की बोक्न लगायो। अब तिमी स्वयं सर्प बन्छौ र स्वर्गबाट पतन भोग्छौ। श्राप मिल्ने बित्तिकै नहुष पाल्कीबाट खसेर सर्पको रूप धारण गरेर पृथ्वीमा झरे। यसरी उनी स्वर्गको सर्वोच्च पदबाट एक सर्पको रूपमा श्रापित भए। नहुषको मोक्ष पाण्डवहरूसँगको भेट। द्वापर युग आयो। महाभारतका पाण्डवहरू वनवासमा थिए। एक दिन भीम जंगलमा घुमिरहेका थिए, तब उनले एक विशाल सर्प देखे। त्यो सर्प नहुष थिए। भीमले उसलाई मार्न खोजे, तर नहुषले उनलाई आफ्ना कुण्डलीमा जकडिदिए। भीम निकै बलियो थिए, तर नहुषको शक्तिबाट मुक्त हुन सकेनन्। भीम सङ्कटमा परेका थिए। जब युधिष्ठिरले यो थाहा पाए, तब उनी भीमलाई बचाउन त्यहाँ पुगे। युधिष्ठिरले नहुषसँग संवाद गरे। नहुषले उनलाई आफ्नो सम्पूर्ण कथा सुनाए, कसरी उनी राजा बने, कसरी घमण्डले पतन गरायो अनि कसरी उनी सर्प बने। युधिष्ठिर ज्ञानी थिए। उनले धर्म र नीति अनुसार उत्तर दिए। नहुष प्रभावित भए अनि युधिष्ठिरको ज्ञान र धर्मबोधका कारण नहुषको श्राप हट्यो। यसरी नहुषले आफ्नो घमण्डको परिणाम भोगे, तर अन्ततः धर्मको ज्ञान पाएर मुक्त भए। नहुषको कथाबाट सिक्नुपर्ने पाठ। घमण्ड र अहंकार पतनको मूल कारण हो। शक्ति र अधिकारको दुरुपयोग नगर्नु, अन्यथा त्यो शक्ति एक दिन आफै विरुद्ध लाग्छ। विनम्रता नै वास्तविक महानता हो। धर्म, नीति र ज्ञानले मात्र अन्ततः मोक्ष दिन्छ। नहुषको जीवन हामीलाई सिकाउँछ कि शक्तिले मात्र मानिस महान बन्दैन, बरु शक्ति, ज्ञान र विनम्रताको संयोजनले मात्र साँचो नेतृत्व स्थापित हुन्छ। तपाईलाई नहुषको कथा कस्तो लाग्यो? कृपया कमेन्टमा आफ्नो विचार राख्नुहोस्। यदि कथा मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्।